सम्पूर्णमा नमस्कार। अहिलेसम्म हामीले चाँगुनारायणको उत्पत्ति, इतिहास, लिच्छवी सभ्यता, भगवान विष्णुको महिमा, धार्मिक आस्था र पूजा पद्धतिबारे विस्तृत रूपमा चर्चा गरिसकेका छौँ। अब हामी चाँगुनारायण मन्दिरको विश्वव्यापी महत्त्व, यसको संरक्षण, पर्यटन र कमै सुनिएको रोचक तथ्यहरूबारे जान्नेछौँ। युनेस्को विश्व सम्पदा। चाँगुनारायण मन्दिर केवल नेपालको सम्पत्ति मात्र होइन, यो सम्पूर्ण मानव सभ्यताको साझा सांस्कृतिक सम्पदा हो। यसै कारण सन् 1979 मा काठमाडौँ उपत्यका स्मारक समूह अन्तर्गत चाँगुनारायण मन्दिरलाई युनेस्को विश्व सम्पदा सूचीमा समावेश गरिएको थियो। यसैले संसारलाई एउटा सन्देश दिएको छ। नेपाल केवल हिमालयको देश मात्र होइन, यो हजारौँ वर्ष पुरानो सभ्यता, कला र संस्कृतिको पनि देश हो। युनेस्कोले किन महत्त्व दियो? चाँगुनारायणलाई विश्व सम्पदा सूचीमा समावेश गर्नुको मुख्य कारणहरू यस्ता छन्। नेपालको सबैभन्दा पुरानो हिन्दू मन्दिरहरूमध्ये एक हुनु, लिच्छवीकालीन कला र वास्तुकलाको उत्कृष्ट नमुना हुनु, नेपालको प्राचीन अभिलेखहरूको महत्त्वपूर्ण केन्द्र हुनु, काठ, ढुङ्गा र धातु कलाको अनुपम उदाहरण हुनु, निरन्तर पूजा हुँदै आएको जीवित धार्मिक सम्पदा हुनु। यही कारणले विश्वभरका इतिहासकार, पुरातत्वविद र कला अनुसन्धानकर्ताहरू यहाँ अध्ययन गर्न आउने गर्छन्। नेपालको पहिचान। यदि कसैले नेपालका पहिचान सम्पदा सूची बनायो भने पशुपतिनाथ, स्वयम्भूनाथ, बौद्धनाथ, पाटन दरबार, भक्तपुर दरबार र चाँगुनारायण यी सम्पदाहरू सधैँ अग्रस्थानमा पर्दछन्। चाँगुनारायणले नेपाललाई धार्मिक, ऐतिहासिक र सांस्कृतिक रूपमा विश्वसामु चिनाउन ठूलो भूमिका खेलेको छ। पर्यटनको केन्द्र। हरेक वर्ष हजारौँ स्वदेशी तथा विदेशी पर्यटक चाँगुनारायण पुग्दछन्। कोही भगवान विष्णुको दर्शन गर्न आउँछन्, कोही नेपालको सबैभन्दा ठुलो पुरानो मन्दिर हेर्न आउँछन्, कोही लिच्छवीकालीन मूर्तिकला अध्ययन गर्न आउँछन्, कोही शान्त वातावरणमा केही समय बिताउन आउँछन्। यसरी चाँगुनारायण धार्मिक तीर्थस्थल मात्र नभई सांस्कृतिक पर्यटनको पनि प्रमुख केन्द्र बनेको छ। स्थानीय अर्थतन्त्रमा योगदान। पर्यटनसँगै स्थानीय समुदायले पनि प्रत्यक्ष लाभ पाएका छन्। स्थानीय हस्तकला बिक्री हुन्छ, परम्परागत नेवारी परिकारको व्यापार बढ्छ, होटेल, होमस्टे र रेस्टुरेन्ट सञ्चालन हुन्छ। स्थानीय युवाले पर्यटनसँग सम्बन्धित रोजगार पाउँछन्। यसैले सम्पदा संरक्षण र स्थानीय विकासबीचको सम्बन्धलाई पनि देखाउँछ। 2072 सालको भूकम्प। 2072 सालको विनाशकारी भूकम्पले नेपालका धेरै सम्पदामा क्षति पुर्यायो। चाँगुनारायण मन्दिर परिषदका केही संरचनाहरू पनि प्रभावित भए, तर समयमा संरक्षण र पुनर्निर्माणका कार्यहरू गरिए। नेपाल सरकार, पुरातत्व विभाग, स्थानीय समुदाय तथा अन्तर्राष्ट्रिय सहयोगबाट मन्दिरको मौलिक स्वरूप जोगाउने प्रयास गरिएको छ। यसले सम्पदा संरक्षणमा सबै पक्षको सहकार्य कति महत्त्वपूर्ण हुन्छ भन्ने देखाउँछ। वैज्ञानिक र वास्तु दृष्टिकोण। धार्मिक आस्था आफ्नो स्थानमा छ, तर चाँगुनारायणको स्थान छनौट पनि रोचक छ। मन्दिर पहाडको टुप्पोमा रहेको छ, जहाँ वातावरण शान्त, स्वच्छ र प्राकृतिक छ। यस्तो वातावरणले ध्यान, एकाग्रता र मानसिक शान्तिको लागि अनुकूल अनुभव दिन सक्छ। यद्यपि यसलाई कुनै अलौकिक वैज्ञानिक शक्तिको प्रमाणको रूपमा होइन, प्राकृतिक वातावरण र धार्मिक अभ्यासको संयुक्त प्रभावको रूपमा बुझ्नु उपयुक्त हुन्छ। कमै सुनिएका रोचक तथ्यहरू। नेपालको सबैभन्दा पुरानो दिनाकिन्त शिलालेख। राजा मानदेवको शिलालेखले नेपालको इतिहास बुझ्ने सबैभन्दा महत्त्वपूर्ण स्रोतहरूमध्ये एक हो। यसले लिच्छवी कालको शासन, समाज र धर्मबारे जानकारी दिन्छ। 2. अद्वितीय मूर्तिकला। यहाँ रहेका नरसिंह, त्रिविक्रम, विष्णु गरुड र अन्य मूर्तिहरू नेपालका उत्कृष्ट प्राचीन शिल्पकृतिमध्ये गनिन्छ। धेरै कला इतिहासकारले यी मूर्तिहरूलाई दक्षिण एसियाकै महत्त्वपूर्ण धार्मिक मूर्तिकलाको उदाहरण मानेका छन्। 3. जीवित सम्पदा।
धेरै पुरातत्व स्थलहरू आज सङ्ग्रहालय जस्ता छन्, तर चाँगुनारायण आज पनि दैनिक पूजा हुने जीवित मन्दिर हो। यसले यसको धार्मिक निरन्तरतालाई देखाउँछ। 4. नेवारी संस्कृतिसँग गहिरो सम्बन्ध। चाँगुनारायण केवल वैष्णव धर्मको केन्द्र मात्र होइन, यसले नेवारी संस्कृति, परम्परा, सङ्गीत, पर्व र सामुदायिक जीवनसँग पनि गहिरो सम्बन्ध राख्छ। 5. कला अध्ययनको खुल्ला विश्वविद्यालय। यदि तपाईँ वास्तुकला, मूर्तिकला वा इतिहास पढ्नुहुन्छ भने चाँगुनारायण एउटा खुल्ला सङ्ग्रहालय जस्तै हो। यहाँका प्रत्येक मूर्ति र प्रत्येक नक्कासीले एउटा कथा सुनाउँछ। सम्पदा संरक्षण किन आवश्यक छ? हजारौँ वर्ष पुराना सम्पदाहरू हाम्रो राष्ट्रिय पहिचान हुन्। यदि हामीले तिनको संरक्षण गर्न सकेनौँ भने भावी पुस्ताले आफ्नो इतिहासको एउटा अमूल्य अध्याय गुमाउन सक्छ। त्यसैले मन्दिर परिसरमा फोहोर नगरौँ, पुराना मूर्ति र संरचनामा क्षति नपुर्याउँ, सम्पदाको सम्मान गरौँ, स्थानीय नियमहरूको पालना गरौँ, भावी पुस्तालाई यस्ता सम्पदाको महत्त्व सिकाउँ। आज हामीले चाँगुनारायणको युनेस्को विश्व सम्पदा सूचीमा समावेश हुनुको कारण पर्यटन, स्थानीय अर्थतन्त्र, भूकम्पपछि भएको संरक्षण, वैज्ञानिक दृष्टिकोण र रोचक तथ्यहरूको विस्तृत चर्चा गऱ्यौँ। अब हाम्रो यात्रा अन्तिम चरणमा पुगेको छ। भाग 5 मा हामी चाँगुनारायणले दिने जीवन दर्शन, भगवान विष्णुको सन्देश, नेपालको गौरवको रूपमा यसको स्थान, महत्त्वपूर्ण सार र प्रेरणादायी समापन प्रस्तुत गर्नेछौँ। त्यसैले अन्तिम भाग पनि अवश्य हेर्नुहोस्। जय श्रीहरि, जय चाँगुनारायण। यदि हाम्रो भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस् र सब्सक्राइब गर्न नभुल्नुहोस्। हस्त धन्यवाद, नमस्कार।